आजको भिडियोमा चाहिँ हामी मेजर ट्राभर्सको गेल्स टेबल बनाउन सिक्छौँ है त। हाम्रो फाइनलमा टेबल देखिने भनेको चाहिँ यस्तो हुन्छ, यो हेडरहरू भयो, अनि त्यो पछि यो माथिपट्टि चाहिँ रेफरेन्स कोअर्डिनेट्स, रेफरेन्स बियरिङहरू छ। हाम्रो चाहिँ सर्वे क्याम्पमा के हुन्छ भने यो दुईटा स्टेसन चाहिँ फिक्स नै हुन्छ, सरहरूले फिक्स नै गरिदिनुहुन्छ। अनि यो दुईटा स्टेसनको चाहिँ बियरिङ र कोअर्डिनेटहरू चाहिँ सरहरूले सबैको लिएर एभरेज गरिदिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। सो हामीलाई थाहा हुने भनेको के हो भने यो दुईटा नोन पोइन्ट CP1 र CP2 दुईटा नोन पोइन्टको चाहिँ बियरिङ थाहा हुन्छ, त्यो लाइनको बियरिङ थाहा हुन्छ, प्लस कुनै एउटा पोइन्टको चाहिँ हामीसँग कोअर्डिनेट्स पनि थाहा हुन्छ, रिसेक्सनबाट गरेर थाहा हुन्छ। सबैको एउटा एभरेज गरेर सरहरूले दिनुहुन्छ। यो चाहिँ नभए सरहरूले नदिए आफैले पनि गर्नुपर्छ, त्यहीँबाट लिने हो। अब यो हेडरहरू, रेफरेन्स कोअर्डिनेटहरू, यो टेबलहरू त तपाईँहरूले बनाउन सकिहाल्नुहुन्छ। सो मैले चाहिँ यति कपी गरेर नयाँ फाइलमा ल्याएँ। यो चाहिँ तपाईँहरूले हेर्दै बनाउन सक्नुहुन्छ स्क्रिनसट लिएर। मैले चाहिँ यता आएर पेस्ट गरिदिएँ, सो यति ठिक छ। ल अब त्यसै गरी अब यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो स्टेसनहरू फिल गर्न सक्नुहुन्छ। CP1, CP2 यसरी चाहिँ फिल गर्दै जान सक्नुहुन्छ। सो त्यो गर्नुभन्दा चाहिँ पहिला कमान्ड ए अथवा कन्ट्रोल ए यदि पिसीमा हुन्छ भने, र यहाँ गएर टेक्स्ट टु सेन्टर अनि अलाइन टु मिडल गर्नुहोस्, यहाँ गएर टाइम्स न्यू रोमन गर्नुहोस्। त्यो गरेपछि सबै एउटा स्ट्यान्डर्ड फन्ट फर्मेटमा आउँछ, राम्रो पनि देखिन्छ। र अब यति गरिसकेपछि यो स्टेसनहरू भर्दै जानु, लाइनहरू भर्दै जानुहोस्। मैले चाहिँ आफ्नो मेरो पहिल्यै भएको सर्वे क्याम्पको फाइलबाट ल्याउँदैछु। र ख्याल गर्नु होला है, जहिले पनि सुरु गर्दाखेरि जुनको रेफरेन्स कोअर्डिनेट दिएको छ त्यसलाई नै सुरुमा राखेर गर्नुहोस्, र लास्टमा CP1बाट सुरु भएको छ भने लास्टमा एउटा CP1मै गएर एन्ड गर्नु। अब हामीलाई के चाहियो? लाइन चाहियो। अब लाइनको लागि त के लेख्नुपर्छ यहाँ? हामीले CP1 CP2 लेख्नुपर्छ। यो सेलमा हामीले के लेख्नुपर्नेछ? CP1 CP2 लेख्नुपर्नेछ। यो सेलमा CP2 M1 लेख्नुपर्नेछ। सो त्यसको लागि हामीसँग कमान्ड छ कन्क्याट भनेर, कन्क्याटिनेट गर्नलाई कन्क्याट भनेर कमान्ड छ। अनि त्यसै गरी यो दुईटा सेललाई सेलेक्ट गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। त्यो पछि अटोफिल गर्नलाई यहाँ डबल क्लिक गरिदिनुहोस्, सबै आफै अटोफिल हुन्छ। सो हामीसँग लाइन आयो। अब त्यसै गरी लेन्थहरू पनि तपाईँहरूले फिल्डमा मेजर गरिसक्नु भएको छ होरिजेन्टल एङ्गल मेजर गर्दाखेरि। सो अगाडिको फिल्ड बुकबाट चाहिँ एभरेज लेन्थहरू यहाँ टाइप गर्नुहोस्, हल्का जुम आउट गर्नुहोस्। अब के गर्नुहोस् भने ती सेललाई सेलेक्ट गर्नुहोस्, यो CP1 भन्दा तलको सेलसम्म जाने गरी, र यहाँ गएर अल बोर्डर्समा थिच्दिनुहोस्। र त्यो गरिसकेपछि लास्टवाला यो रोलाई सेलेक्ट गरिदिनुहोस् र यहाँ गएर थिक बक्स बोर्डर गरिदिनुहोस्। त्यसै गरी यति सेलेक्ट गरिदिनुहोस्, थिक बक्स बोर्डर, यति सेलेक्ट गरिदिनुहोस्, थिक बक्स बोर्डर। र अब यति गरिसकेपछि अब हाम्रो यहाँ होरिजेन्टल एङ्गलहरू पनि हालिदिनुहोस्। होरिजेन्टल एङ्गल पनि मैले अगाडिबाट कपी गर्ने ल्याएँ, यो तपाईँहरूले फिल्डमा मेजर गर्नुपर्ने कुरा हो। यहाँ गएँ, यहाँ गएर के गरेँ मैले पेस्ट गरिदिएँ। यो लास्टको कलम चाहिँ समवाला कलम बनाउने, सम हेर्नको लागि मैले यो के गरेँ, यो दुईवटा सेललाई सेलेक्ट गरिदिएँ, यसलाई मर्ज एन्ड सेन्टर गरिदिएँ र यहाँ बोल्ड बनाउनलाई कमान्ड बी थिचेँ र यहाँ सम लेखेँ मैले। ल अब लेन्थहरूको सम चाहिन्छ, किन हामीले पेरिमिटर निकाल्नु पर्ने छ। So is equal to sum गरिदिनुहोस्, योबाट यसरी सेलेक्ट गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। अब होरिजेन्टल एङ्गलको केसमा त डिग्री मिनट सेकेन्ड छुट्टा छुट्टै छ। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, छुट्टा छुट्टै कलममा भएकोलाई यत्तिकै हिसाब गर्न गाह्रो हुन्छ, सकिँदैन। सो हामी के गर्छौँ, हेल्पर सेल बनाउँछौँ। अनि हेल्पर सेल गरिसकेपछि बल्ल हामीले यहाँ के गर्छौँ, यसको सम लेख्छौँ। अब गेल्स टेबल फर मेजर ट्राभर्सको पहिलो काम भनेको के हो, करेक्सन गराउने होरिजेन्टल एङ्गलको लागि। सो त्यो करेक्सन गराउनु पनि हामी के के को हेल्प लिन्छौँ, हेल्पर सेलको हेल्प लिन्छौँ। सो हेल्पर सेल बनाउनुतर्फ जाउँ। सो हेल्पर सेल बनाउनलाई यो राइट एन्डबाट अलिकति यता आउनुहोस् र यतापट्टिको हेडरले कतिवटा रो ल्याएछ, तिनवटा रो ल्याएछ नि, यतापट्टि पनि तिनवटा रो सेलेक्ट गर्नुहोस् है। जहाँबाट सुरु भएको छ त्यहाँबाट तिनवटा रो यसरी सेलेक्ट गर्नुहोस्, मर्ज एन्ड सेन्टर गरिदिनुहोस्। अब हामीले यहाँ के के लेख्नुपर्ने छ, स्टेसन चाहिएको छ। स्टेसन पछि यहाँ सेलेक्ट गर्नुहोस्, राइटतिर ड्र्याग गरिदिनुहोस्, लाइन लेख्नुहोस्। लाइन लेखिसकेपछि फेरि एकचोटि अटोफिल गरिदिनुहोस्। यहाँ के चाहिएको छ हामीलाई, अब्जर्भड एङ्गल, अब्जर्भड एङ्गल, त्यो पछि के हुन्छ हाम्रो करेक्टेड एङ्गल, करेक्टेड एङ्गल। अब हेरौँ है, यो पछि करेक्टेड एङ्गल पछि हामीसँग के आउँछ, बियरिङ आउँछ होइन। अब बियरिङ पनि के डिग्री मिनट सेकेन्ड यहाँ छुट्टा छुट्टै छ, छुट्टा छुट्टै भइसकेपछि यसलाई हिसाब गर्न गाह्रो हुन्छ। सो बियरिङलाई नि केमा राख्ने, हेल्पर सेलमै राख्ने। सो यहाँ जाने, यहाँ लेख्नुहोस् बियरिङ, ठिक छ। ल अहिलेलाई यति गरौँ। ल अब यहाँ स्टेसन चाहियो, स्टेसनको लागि इक्वल्स टु थिच्नुहोस्, यता अगाडि गएर चाहिँ यो CP1 मा सेलेक्ट गर्नुहोस्, इन्टर गरिदिनुहोस्।
यो गरिदिइसकेपछि अब अटो फिल गरिदिनुहोस्, बिस्तारै तल गएर फिल गरिदिनुहोस्, अटो फिल गर्नुहोस् ड्र्याग गरेर। त्यसै गरी यहाँ लाइन चाहियो, लाइनको लागि यहाँ इक्वल्स टु थिच्नुहोस्, यता गएर यसलाई सेलेक्ट गर्नुहोस्, इन्टर, यहाँ डबल क्लिक गरेर अटो फिल गरिदिनुहोस्। अब यो अब्जर्भड होरिजेन्टल एङ्गललाई चाहिँ हामीले के बनाउनु छ, यहाँ डेसिमलमा चेन्ज गर्नुपर्ने छ। सो डेसिमलमा चेन्ज गर्नलाई के गर्ने, is equals to जाने degree part plus minute part by 60 plus second part by 3600। यो गरेपछि हाम्रो डेसिमलमा आयो एङ्गल। यहाँबाट चाहिँ के गरिदिनुहोस्, डबल क्लिक गरेर यसरी अटोफिल हुन्छ। अब करेक्टेड एङ्गल चाहिएको छ, करेक्टेड एङ्गलले सुरुमा हामीले के लाउनुपर्छ, यहाँ करेक्सन लाउनुपर्छ। अब करेक्सन पर्मिसिबल कति हो, कसरी गर्ने, अब त्यो कुरा चाहिँ अब जाउँ है त। ल अब यहाँ पनि हामीले एउटा मर्ज गरिदिउँ यो दुइटालाई, यहाँ गएर सम लेखिदिउँ, सम गरेर अब हामीलाई एङ्गलको सम चाहियो, is equals to थिचेर सम कमान्ड, यहाँबाट यो सबै सेल सेलेक्ट गरिदिनुहोस्, इन्टर हानिदिनुहोस्। ल अब हाम्रो सबै एङ्गलहरूको सम पनि आयो। अब त्यो गरिसकेपछि हामीलाई के चाहियो, करेक्टेड एङ्गल चाहियो। अब करेक्टेड एङ्गल चाहिनेलाई हामीलाई के के कुरा चाहिन्छ एकचोटि हेरौँ है त। हजुरहरूले पनि यो बक्स चाहिँ मैले जसरी बनाएको छु त्यसरी नै बनाउनु होला है त। Observe sum of horizontal angle, theoretical sum of horizontal angle, angular error, यो सबैको कामहरू के के हो म भन्छु। हजुरहरूले चाहिँ हल्का काम सजिलो बनाउनको लागि हो, यसरी बनाउनु होला। अब observe sum of horizontal angle भनेको के हो, यो जति आएको छ यहाँ त्यही हो, इन्टर थिच्दिनुहोस्। अब थियोरिटिकल सम अफ एङ्गल कति हुनुपर्छ हाम्रो, 2n - 4 into 90 हुनुपर्छ। ल फर्मुला लेखौँ, is equals to 2 times अब n - 4 भनेको छ, n - 4 भनेको छ, n भनेको के हो, नम्बर अफ साइड्स हो। अब नम्बर अफ साइड्सको लागि के गर्ने त भने हाम्रो नम्बर अफ साइड्स भनेको त यति छ। हामीसँग एउटा फङ्सन छ काउन्ट ए भन्ने, काउन्ट ए है, काउन्ट मात्र होइन, काउन्ट ए भन्ने। यो काउन्ट एलाई सेलेक्ट गरेर लाइनहरू भएको सबैलाई सेलेक्ट गरिदिनु भयो भने यसले यहाँ कतिवटा एलिमेन्ट छ भनेर गन्छ कि। सो यो गरिदिनुहोस्, -4 टाइम्स 90 गऱ्यो भने हामीसँग कति आयो त, 3600 आयो है। ल अब यति गरिसकेपछि हामीले एङ्गुलर एरर हेर्नु पऱ्यो। एङ्गुलर एरर भनेको के हो हाम्रो, is equals to थिच्नुहोस् observe sum minus theoretical sum enter. So यति चाहिँ हाम्रो के हो, एङ्गुलर एरर आयो। अब एङ्गुलर एरर यो डेसिमलमा आयो, यसलाई हामीले सेकेन्डमा कन्भर्ट गर्नलाई के गर्न सकिन्छ, यसलाई हामीले 3600ले मल्टिप्लाई गर्न सकिन्छ। सो -134 चाहिँ हाम्रो के रहेछ, एङ्गुलर एरर रहेछ। अब हाम्रो permissible value of angular error चाहिँ केले दिन्छ, 30 सेकेन्ड रुट एनले दिन्छ। So is equals to formula हान्नुहोस् 30 टाइम्स एसक्युआरटी पछि एन भनेको छ, एन भनेको हाम्रो के हो, count A number of sides हो, काउन्ट ए गर्नुहोस्। यो हाम्रो केसमा चाहिँ के हो, नम्बर अफ साइड्स हो, यसलाई सेलेक्ट गरेर इन्टर गरिदिनुहोस्। सो हाम्रो अब permissible value of angular error चाहिँ कति रहेछ, 140.71 छ। सो हाम्रो चाहिँ के छ, विदिन पर्मिसिबल लिमिटमै छ। सो हामीले यसमा करेक्सन लाउन पाउँछौँ। सो अब हाम्रो टोटल करेक्सन भनेको के हुन्छ, angular error times -1 हुन्छ। सो गरिदिनुहोस् angular error times -1। ल अब करेक्सन फर इच भनेको के हुन्छ, हाम्रो is equals to जति टोटल करेक्सन आएको छ डिभाइडेड बाई कतिवटालाई करेक्सन गर्नुपर्ने छ, काउन्ट ए गर्नुहोस्, कतिवटालाई करेक्सन गर्नुपर्ने छ, यति सबैलाई के गर्नुपर्ने छ, करेक्सन गर्नुपर्ने छ, त्यो गरेर इन्टर गरिदिनुहोस्। सो हरेकलाई हामीले कति करेक्सन लाउनु पर्ने रहेछ, 6.090 लाउनु पर्ने रहेछ। अब ख्याल गरौँ है, हाम्रो यहाँ 6, हरेकलाई 6 मात्र लाउने होइन, 6 भन्दा बढी पनि छ। सो सर्टेन नम्बर अफ स्टेसनलाई चाहिँ 6 सेकेन्डभन्दा पनि बढी करेक्सन लाउनु पर्ने रहेछ हो। सर्टेन नम्बर अफ स्टेसनलाई चाहिँ 6 भन्दा बढी करेक्सन लाउनु पर्ने रहेछ, किनभने क्लियरली देखाएको छ नि त, डेसिमल पछाडिको 0.90909 छ नि, यसलाई कम्पेन्सेट गर्नलाई चाहिँ सर्टेन नम्बर अफ स्टेसन्स, अब त्यो कति हो, कति नम्बर अफ स्टेसनलाई चाहिँ 6 सेकेन्डभन्दा बढी लाउनुपर्छ, त्यो चाहिँ हामी क्यालकुलेट गर्छौँ यो तलमा। अब यहाँ हेरौँ है, ख्याल गरौँ है, हामीले is equals to गरेँ मैले यो माइनस डेसिमल अगाडि के छ, 6 छ होइन, 6 गरेँ भनेपछि यति बराबरको करेक्सन चाहिँ एक्स्ट्रा लाउनु पर्ने छ। कतिवटामा लाउनु पर्ने छ त्यो निकाल्नको लागि यदि हजुरहरूले सर्वेमा पढ्दाखेरि ख्याल गर्नुभयो भने जतिवटा एङ्गल छ त्यतिवटा एङ्गलले चाहिँ मल्टिप्लाई गरिदिनु भयो भने चाहिँ कतिवटामा चाहिँ एक्स्ट्रा लाउनुपर्छ भन्ने कुरा आउँछ है। सो यहाँ जानुहोस्, मैले फर्मुला कपी गरिदिएँ, यहाँ गएर के गरिदिएँ, पेस्ट गरिदिएँ। अब हजुरहरूको यहाँ डेसिमल आयो होला, डेसिमल आयो भने केही गर्नु पर्दैन, राउन्ड गरिदिनुहोस्, यहाँ गएर 0 गरिदिनुहोस्। ल अब यहाँ मैले एउटा प्यारेन्थेसिस छुट्याएँ, यहाँ एउटा प्यारेन्थेसिस हुनुपर्छ, इन्टर गरिदिएँ। सो हाम्रो कति आयो त, दुईवटा स्टेसनमा चाहिँ हामीले के गर्नुपर्ने छ, 6 सेकेन्ड नलागिकन 7 सेकेन्ड लाउनुपर्छ। अब कुन दुईवटा स्टेसनमा राख्ने, हामीले चाहिँ यो एक्स्ट्रा लार्जर करेक्सन चाहिँ जुन चाहिँ दुईवटा लार्जर एङ्गल छ त्यो दुईवटा लार्जर एङ्गलमा चाहिँ हामीले के गर्छौँ, हाम्रो जुन ठुलो करेक्सन छ त्यति लाउँछौँ होइन। अब हाम्रो दुईवटालाई यसो हेर्दाखेरि चाहिँ यहाँ क्लियरली के देखिया छ भने हाम्रो दुईवटा लार्जर एङ्गल भनेको चाहिँ यो दुईवटा देखिया छ हो। अब यो दुईवटा एङ्गलमा मात्र लाग्ने गरी कसरी करेक्सन गर्ने यता भन्ने कुरा आउँछ। अब त्यो युज गर्नलाई चाहिँ हामी एउटा नयाँ चिज युज गर्छौँ, त्यसलाई हामी भन्छौँ ऱ्याङ्क है, ऱ्याङ्क। सो हामी चाहिँ के गरौँ भने यो फर्स्ट सेकेन्ड थर्ड छुट्टा जस्तो क्लासमा यो कोही एउटा धेरै नम्बर ल्याउनेलाई ऱ्याङ्क 1 हुन्छ, त्योभन्दा कम ल्याउनेलाई सेकेन्ड हुन्छ, त्योभन्दा कम ल्याउनेलाई थर्ड हुन्छ। त्यसरी नै हामीले पनि के गरौँ भने यहाँ आएको एङ्गलहरूलाई चाहिँ ऱ्याङ्क असाइन गरिदिउँ। सबभन्दा ठुलो एङ्गललाई 1 अनि सबभन्दा सानो एङ्गललाई चाहिँ यो काउन्ट गर्दाखेरि सबभन्दा कम जति आउँछ त्यति ऱ्याङ्क असाइन हुने गरेर गरौँ हो। अब त्यो गर्नलाई के गर्ने भने एउटा ऱ्याङ्क भन्ने कलम बनाइदिनुहोस्। अब हेरौँ है, ऱ्याङ्कलाई चाहिँ कसरी निकाल्ने भन्ने, is equals to थिच्नुहोस्, हामीसँग एउटा ऱ्याङ्क भन्ने एउटा कमान्ड छ, यहाँ गएर ट्याब गरिदिनुहोस्। अब हेरौँ है, यसले के माग्यो, नम्बर माग्यो। हामीले के को ऱ्याङ्क हेर्नु छ, यसको ऱ्याङ्क हेर्नु छ, के को रेफरेन्समा हेर्नु छ, यति सबैको रेफरेन्समा हेर्नुपर्नेछ, यति सबैको रेफरेन्समा हेर्नुपर्नेछ। र यसलाई चाहिँ हामीले के गर्नुपर्छ, फिक्स गर्नुपर्छ। फिक्स गर्नलाई चाहिँ F4 की थिच्नुहोस्। अब यसले के माग्यो, अर्डर माग्यो, एसेन्डिङ कि त डिसेन्डिङ, कमा थिचेँ है। अब 0 भनेको डिसेन्डिङ हो, 1 भनेको एसेन्डिङ हो। हामीलाई चाहिँ के चाहियो, सबभन्दा लार्जेस्टलाई चाहिँ लोएस्ट ऱ्याङ्क चाहियो। सो हामी के गर्छौँ, डिसेन्डिङ गर्छौँ, 0 गरेर इन्टर। सो हाम्रो यसको ऱ्याङ्क कति रहेछ, 13 रहेछ। ल यति गरिसकेपछि अब यहाँ जानुहोस्, अटोफिल हानिदिनुहोस्। यसरी हामीसँग के आयो त, ऱ्याङ्क आयो। ल अब यता हेरौँ है, अब एउटा कन्फ्युजन आउला, यो फिक्स किन गरे भन्ने कुरो, यो फिक्स भनेको के हो भन्ने कुरा आउला, मैले पहिला भिडियोमा बनाएको थिइनँ। सो अब यहाँ हेरौँ है, फिक्स भनेको के हो। अब यहाँ हेरौँ है त, यो दोस्रोवाला पार्टलाई मैले फिक्स नगरेको भए के हुन्थ्यो भने, यदि तपाईँले चाहिँ फिक्स यो हटाउनु छ भने यसलाई चाहिँ हामीले के गर्छौँ भने F4 की थिच्छौँ है, रिपिटेडली F4 की थिच्नुहोस् अनि यो गरिसकेपछि फिक्स हट्छ। ल अब फिक्स हटेर मैले यहाँबाट यसरी अटोफिल गरिदिएँ भने हेर्नुहोस् त सबै ऱ्याङ्क बिग्रियो। किन बिग्रियो हेरौँ है त। यहाँ अब यो 10मा गएर मैले यहाँ फर्मुला चेक गरेँ भने यी तपाईँको रेफरेन्सै तल सर्यो कि अब है, तपाईँको रेफरेन्सै तल सर्यो। हामीले त इच टाइम के छ, अटोफिल गर्दाखेरि के हुन्छ भने फर्मुला नै स्वाप हुँदै जान्छ कि। जस्तो यहाँ के छ, एजी 15 छ, भन्नुको मतलब हाम्रो यो सेल हेरेर हो। अब नेक्स्ट टाइम अटोफिल गर्दा तल पुगेँ, तल पुग्दाखेरि यसले कुन सेल हेर्छ, तलको सेल हेर्छ कि है। यसरी यो अटोफिल गर्दाखेरि चाहिँ कसरी जानुपर्ने हो त्यसरी नै तलपट्टि सर्दै जान्छ फर्मुला पनि हो। तर हामीलाई के चाहिएको छ, यो सबैमा गरिरहँदाखेरि हाम्रो त के हुनुपर्छ, यो रेफरेन्स भन्ने त फिक्स नै रहनुपर्छ। यदि यो रेफरेन्स यो जुन यो रातोले सेलेक्टेड सेल्सहरू छ यिनीहरू त के हुनुपर्छ, फिक्स नै हुनुपर्छ। सो फिक्स गर्नलाई चाहिँ हामीले के गरेको, F4 की थिचेर यो सबै के हुन्छ, फिक्स हुन्छ र हामीले चाहिँ हाम्रो रेफरेन्सहरू करेक्टली आउन सक्छ। ल अब यति गरिसकेपछि अब हेरौँ है त, अब हामी करेक्सनतिर जाउँ। अब करेक्सन कसरी लाउने त हेरौँ है त। हामीले करेक्सन सेकेन्डमा लाउनु पर्नेछ है। हरेकमा के कति लाउनु पर्नेछ, 6 सेकेन्ड लाउनु पर्नेछ र दुईवटा स्टेसनमा मात्र हामीले के लाउनु पर्नेछ, 7 सेकेन्ड लाउनु पर्नेछ है। अब हामीले यसरी लाउनु पर्यो कि करेक्सन यदि जुन दुईवटा ठुलो एङ्गल नआइन्जेलसम्म 6 सेकेन्ड मात्र लाउने है, ठुलो एङ्गल नआइन्जेलसम्म 6 सेकेन्ड मात्र लाउने, ठुलो एङ्गल आइसकिसकेपछि चाहिँ यहाँ दुईवटामा के लाउने, 7 सेकेन्ड लाउने। त्यसरी चाहिँ हामीले के गर्नुपर्छ, एङ्गल बनाउनु पर्नेछ। अब हेरौँ है, अब त्यसको लागि के गर्ने, लजिक हेरौँ है। सो हामीले चाहिँ दुईवटा स्टेसनमा चाहिँ हामीले के गर्नुपर्नेछ, 7 सेकेन्ड लाउनु पर्नेछ। भन्नुको मतलब दुईवटा लार्जर स्टेसनमा हो। यहाँ जति आछ नि है, यहाँ जति आछ नि, जति नम्बर अफ स्टेसन आछ नि त्यो बराबरको र त्योभन्दा सानो ऱ्याङ्क भएकोलाई मात्र 7 सेकेन्ड लाउनु पर्ने हो नि। भन्नुको मतलब के हो भने यहाँ दुईवटा स्टेसन आछ, सो लार्जेस्ट दुईवटा स्टेसनलाई चाहिँ हामीले के गर्नुपर्नेछ, 7 सेकेन्ड लाउनु पर्नेछ। भन्नुको मतलब के हो भने म यहाँ आएँ, करेक्सनमा गएँ, अब क्लियर हुन्छ। अब हेर्नुहोस् है, ल यहाँ धेरैवटा कन्डिसन्सहरू अप्लाई गर्नुपर्छ र धेरैवटा प्यारेन्थेसिसहरू इन्भल्भ हुने कारणले एकदम ख्याल गरेर गर्नुपर्छ, नत्र बिग्रिन्छ है। सो तपाईँहरूले हेर्दै जानुहोस् है। So is equals to if सुरु भइसकेपछि यसको ब्राकेट तुरुन्त क्लोज गरिदिइहाल्नुहोस् है। इफको भित्र आउनुहोस्, अनि त्यो पछि एन्ड लेख्नुहोस्, अनि त्यो पछि एन्डको पनि ब्राकेट क्लोज गरिदिनुहोस्।
एन्डभित्र चाहिँ के के हुनुपर्छ त हाम्रो हेरौँ है। यदि मेरो यहाँ एङ्गल मानिलिउँ 134 नआएर -134 आइदिएको भए के हुन्थ्यो त? मैले बाँकी स्टेसन्सहरूमा चाहिँ -6 -6 राख्थेँ अनि सबभन्दा ठुलोहरूमा चाहिँ -7 राख्थेँ होइन। सो त्यो गरेर मैले एउटा कन्डिसन त्यो चेक गर्नुपर्ने रहेछ। अर्को कन्डिसन के पनि हेर्नुपर्छ भने मेरो यो जुन यो एङ्गलको ऱ्याङ्कहरू छ नि तिनीहरू 2 भन्दा ठुला छन् कि छैनन्। यदि 2 भन्दा ठुला छन् भने तिनीहरूमा 7 सेकेन्ड नलाउने, यदि 2 वा 2 भन्दा कम छ भने त्यसमा मात्र 7 सेकेन्ड लाउने। सो दुईवटा कन्डिसन हेर्नु पऱ्यो है। ल हेरौँ त, यदि मेरो यो टोटल करेक्सनको भ्यालु यसलाई म फिक्स गरिदिन्छु, यदि यो ग्रेटर देन 0 छ र मैले चुज गरेर आएको एङ्गलको ऱ्याङ्क चाहिँ यदि मानिलिउँ less than or equal to मेरो number of stations with more than correction छ र यसलाई मैले फिक्स गरिदिएँ भने यो केसमा मेरो के हुन्छ हेरौँ है। एन्ड मागेको, लजिकल 1 मागेको, लजिकल 2 मागेको, हाम्रो सकियो है। अब लजिकल 3 चाहिँदैन। भ्यालु if true भनेको छ। अब यो इफ स्टेटमेन्टलाई भ्यालु if true के हो, यो छ भने हामीले के गर्ने, हामीले +7 करेक्सन लाउने हो। सो लेखौँ ट्रङ्क, ट्रङ्क पछि यसको ट्रङ्कको ब्राकेट क्लोज गरिदिइहालौँ, अर्को ब्राकेट दिइहाल्नुहोस्, ब्राकेट क्लोज गरिहाल्नुहोस्। ट्रङ्क अफ यो भ्यालु यसलाई पनि फिक्स गरिदिनुहोस्, +1 गर्नु पर्यो। यति गरिसकेपछि हेर्नुहोस् है, अब यो भ्यालु if false type गर्नुभन्दा पहिला हजुरहरूले यो सबै यो इफदेखि यो ब्राकेटसम्मको पछाडिको सबै सेलेक्ट गर्नुहोस् र कपी गरिदिनुहोस्। अब त्यो पछि बल्ल यहाँ आएर कमा थिच्नुहोस् अनि पेस्ट गरिदिनुहोस्। अब हेरौँ है, अब अर्को कन्डिसन चेक गरौँ है। यदि मेरो यो निलो सेल अथवा टोटल करेक्सन चाहिँ यदि मानिलिउँ नेगेटिभ आछ र मेरो यो एङ्गलको ऱ्याङ्क चाहिँ less than or equal to stations with more than correction छ भने त्यो केसमा मैले के लाउनुपर्छ त, -7 सेकेन्ड लाउनुपर्छ। अथवा भन्नुको मतलब यही ट्रङ्क यो भ्यालु +1मा -1ले मल्टिप्लाई गरिदिनु पर्यो। सो यहाँ जाउँ, यहाँ यसरी ब्राकेट खोलौँ, यहाँ ब्राकेट बन्द गरिदिउँ अनि यहाँ आएर -1ले के गरिदिउँ त, मल्टिप्लाई गरिदिउँ। ठिक छ। ल अब यता हेरौँ है, अब यहाँ ख्याल गरौँ है, यति भयो। यति भइसकेपछि अब हामीले यहाँ के लाउनु पर्यो त, कमा थिचौँ। अब यसले के माग्यो, भ्यालु if false माग्यो। यदि यो पनि होइन भने के गर्ने त, फेरि त्यही पेस्ट गरिदिनुहोस्। र अबको कन्डिसन के हो, मानिलिउँ यो हाम्रो जुन यो 134 छ त्यो पोजिटिभै छ, तर हाम्रो यो एङ्गलको ऱ्याङ्क चाहिँ के छ, 2 भन्दा बढी छ भने त्यो केसमा के गर्ने, यहाँ चाहिँ चेन्ज गरिदिनुहोस् कन्डिसन, 2 भन्दा बढी छ भने त्यो बेला हामीले के गर्छौँ त, जम्मा 6 सेकेन्ड मात्र राख्छौँ, +1 राखिँदैन। यति पनि भएन भने भ्यालु if false भनेर माग्यो, हाम्रो फाइनल कन्डिसन के मात्रै बाँकी रह्यो, -6 वाला मात्र बाँकी रह्यो। भन्नुको मतलब के हो भने ट्रङ्केटेड भ्यालु अफ यो इन्टु -1 हो। सो यो गरेर इन्टर गरिदिनुहोस्। यो गरिदिइसकेपछि हाम्रो पोजिटिभ 6 सेकेन्ड आयो। यसरी तल गइदियो भने हाम्रो के आयो त, हामीले सोचेको जस्तै चाहेको जस्तै लार्जर दुईवटा एङ्गलमा चाहिँ के आयो, 7 सेकेन्ड करेक्सन आयो, which is exactly what we want. यो फर्मुला लेखिसकेपछि के हुन्छ भने यदि तपाईँहरूको मानिलिउँ सम चाहिँ यदि इनकेस 3600 भन्दा बढी आयो भने यो मेन काम लाग्ने भनेको चाहिँ यदि तपाईँहरूले आफ्नो एक्सेल फाइल चाहिँ अरू कसैलाई दिनुभयो भने उनीहरूलाई बढी हिसाब गरिरहन पर्दैन भनेर हो होइन। यदि तपाईँहरूको चाहिँ यो मानिलिउँ 3600 भन्दा बढी आएको भए हाम्रो करेक्सन त्यहाँ नेगेटिभ आउँथ्यो नि, त्यहाँ -6 आउनु पर्थ्यो, -7 आउनु पर्थ्यो नि त हो। सो त्यो पनि देखाउँछ यति फर्मुला टाइप गरिसके। अब यति गरिसकेपछि हामीले के लेख्नुपर्ने छ, करेक्टेड होरिजेन्टल एङ्गल लेख्नुपर्ने छ। करेक्टेड होरिजेन्टल एङ्गल त पहिला फेरि कहाँबाट ल्याउनु पर्ने छ, डेसिमलमा भएको करेक्टेड होरिजेन्टल एङ्गलबाट बल्ल ल्याउनु पर्ने छ। सो यता आउँ, यता आइसकेपछि हेरौँ भने अब करेक्टेड होरिजेन्टल एङ्गल भनेको के हो हाम्रो, is equals to यो एङ्गल प्लस सेकेन्डमा छ यो डिभाइड 3600 गरिदिनुहोस्। यो गरेपछि हाम्रो करेक्टेड एङ्गल आयो। यसरी डबल क्लिक गरिदिनुहोस्, हाम्रो अटोफिल हुन्छ। Is equals to अब सम चाहिँ ठ्याक्कै 3600 आउनुपर्छ है, ठ्याक्कै आउनुपर्छ, अलिकति पनि तलमाथि हुनु हुँदैन। यसरी सेलेक्ट गरिदिएँ, इन्टर गरिदिएँ, 3600 एक्ज्याक्टली आयो। यति नै आउनुपर्छ है। ल अब हामीले के गर्नु पर्यो, यसलाई चाहिँ हामीले यता ट्रान्सफर गर्नु पर्यो, यो सेलमा ट्रान्सफर गर्नु पर्यो, डिग्री मिनट सेकेन्ड गरेर। अब डिग्री मिनट सेकेन्डमा ट्रान्सफर गर्ने कुरा मैले भनिसकेको छु पहिला भिडियोमा पनि। ल गरौँ है त। Is equals to degree भनेको truncated part of decimal angle यो गरिसकेपछि हामीसँग डिग्री पार्ट आयो। ल अब हाम्रो मिनटवाला पार्ट भनेको त के हो, is equals to यो जुन यो डेसिमल पछाडिको पार्ट छ, डेसिमल पछाडिको पार्ट इन्टु 60 हो। सो 1/5 यो सेल माइनस यो सेल, यसलाई केले मल्टिप्लाई गर्नु पर्यो, 60ले मल्टिप्लाई गर्नु पर्यो। सो इन्टु 60 गरेँ, इन्टर गरिदिएँ। अब हेरौँ है, यो पार्टको पनि डेसिमल अगाडिको पार्ट भनेको चाहिँ मिनट पार्ट हो, अनि डेसिमल पछाडिको पार्ट इन्टु 60 भनेको के हो, सेकेन्डको पार्ट हो। सो हामीले के गर्नु पर्यो त, यसलाई हामीले के गर्नु पर्यो, ट्रङ्क गर्नु पर्यो। अनि ट्रङ्क गरेर चाहिँ यहाँ एउटा एक्स्ट्रा ब्राकेट खोलिदिएँ, यहाँ आएर भित्र गरिदिएँ, अनि हामीसँग मिनटको पार्ट आयो। ल अब सेकेन्डको पार्टलाई हेरौँ है। सेकेन्डको पार्टलाई चाहिँ मैले यति पार्ट लिएँ, यति पार्ट लिएँ, अनि यहाँ आएर पेस्ट गरिदिएँ भने हेऱ्यौँ भने हामीलाई अब सेकेन्डको पार्टको लागि त के चाहियो, यो भ्यालु -46 इन्टु 60 गर्नु पर्यो। सो हेरौँ है त, यति लिएँ, यतिमा चाहिँ के गर्नु पर्यो त, मैले माइनस गर्नु पर्यो। अब यहाँ छेकियो है, छेकिएपछि के गर्ने भने एकचोटि बाहिर आउनुहोस्, बाहिर आइसकेपछि अब यहाँ जानुहोस्। सो यो भ्यालु माइनस अगाडिको मिनेट भ्यालु इन्टु कति गर्नु पर्यो त, 60 गरिदिनु पर्यो। यो गरिदिइसकेपछि हाम्रो के आयो, सेकेन्ड आयो। अब यसलाई एक्स्ट्रा सेफ हुनलाई चाहिँ के गर्ने, यसलाई राउन्ड गरिदिने, यहाँ गएर यहाँ 0 लेखिदिने, इन्टर गरिदिने। यहाँ एउटा एक्स्ट्रा प्यारेन्थेसिस आएन जस्तो छ, सायद यहाँ छुट्या छ हो। ल यति गरिसकेपछि अब यसरी सर र तल अटोफिल गरिदिने। अब यति गरिसकेपछि यहाँ पनि सेम भ्यालु चाहियो। अब त्यसको लागि त मैले अगाडि भनिसकेको छु, यहाँ जाने is equals to, अब हजुरलाई टाइप गर्नु छ भने टाइप पनि गर्न सक्नुहुन्छ। यहाँ जाने, यसलाई ट्रङ्क गरिदिनुहोस्, यसलाई ट्रङ्क गरिदिनुहोस्। डिग्रीको पार्ट आयो। अब मिनट र सेकेन्डको पार्ट हजुरहरू आफैले निकाल्नुहोस् है त। हामीसँग के छ, अलरेडी छ। अब हामी कहाँ जाउँ, बियरिङ निकाल्नतर्फ जाउँ। अब बियरिङ पनि यहाँ त हामीले प्रिन्टेबल फर्मेटमा मात्रै राख्ने, बियरिङको क्यालकुलेसन हामीले यतै हेल्पिङ सेलमै गर्छौँ। ल अब यता हेरौँ है त। अब बियरिङ चाहिँ हामीलाई के छ, पहिले पनि दिया, पहिलेबाट दिया हुन्छ। यो एउटा लाइनको चाहिँ CP1 CP2 को बियरिङ चाहिँ हामीसँग के छ, अलरेडी छ। सो यहाँ माथि यसरी नै लेख्नुहोस् है, यसरी नै लेख्यो भने चाहिँ सजिलो हुन्छ। सो हामीलाई के थाहा छ, CP1 CP2 को बियरिङ थाहा छ। CP1 CP2 भनेको यो लाइन हो। सो यहाँ जानुहोस्, is equals to गर्नुहोस्, degree part of bearing plus minute part of bearing divide by 60 plus second part of bearing by 3600 enter. अब यो लाइनको बियरिङ निकाल्नको लागि के गर्ने भने, सो हामीसँग के छ formula, forward bearing of previous line plus angle to the right plus minus 180 degree or minus 540 degree. So त्यो कन्डिसन लाउनु पर्ने छ। सो यहाँ जानुहोस्, फर्मुला लेख्नुहोस्, if forward bearing of previous line plus angle to the right, यदि यो चाहिँ यहाँ एउटा एक्स्ट्रा प्यारेन्थेसिस लिएर राखिदिनुहोस्, अनि यो चाहिँ कपी गर्नुहोस् है, यति चाहिँ कपी गर्नुहोस् किनभने यो बारम्बार टाइप गरेर रहनुपर्छ, त्योभन्दा त कपी गरेकै बेस्ट है। सो यतिलाई कपी गरिदिनुहोस्, कपी। सो यदि यो चाहिँ हाम्रो 540 भन्दा बढी छ भने 540बाट घटाउनु पर्यो, यदि होइन फेरि अर्को एउटा if statement खोल्नुहोस्, इफ यो भ्यालु चाहिँ 180 भन्दा स्मलर छ भने यसमा 180 फेरि के गर्नु पर्यो त, जोड्न पर्यो, होइन भने 180 के गर्नु पर्यो, घटाउनु पर्यो। ठिक छ, ओके, इन्टर। अब यहाँ एउटा प्यारेन्थेसिस कतै पक्कै छुट्यो, उसले आफैले मिलाइदिन्छ। यो गरिसकेपछि हामीसँग कति आयो, 153 आयो। यसरी तल गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो बियरिङ आयो। अब यो पार्ट चाहिँ अब हजुरहरूले आफै गर्नुहोस् है त। डिग्रीमा अघि हो करेक्टेड होरिजेन्टल एङ्गल यहाँ जसरी निकालेको थियो, ट्रङ्क गरेर फेरि घटाएर 60 मल्टिप्लाई गरेर, त्यसरी नै यहाँ पनि हजुरहरूले आफै ल्याउनु होला है त। यो पार्ट मैले स्किप गरेँ। ल्याटिट्युड हेरौँ है। ल्याटिट्युड भनेको हाम्रो के हो, measured average horizontal distance times cos of bearing है। अब कस भन्ने कमान्ड हान्नुहोस्। अब यो सिधै नम्बर मागे है नि, यो नम्बर भनेको चाहिँ एक्सेलले रेडियनमा दिन्छ है। केमा छ हामीसँग बियरिङ, डिग्रीमा छ। सो अब हामीले के गर्छौँ त भने यसलाई डिग्रीमा चेन्ज गर्नुको लागि रेडियन भन्ने कमान्ड हान्छौँ, रेडियन्स हान्नुहोस्, अनि यहाँ गएर चाहिँ यो बियरिङलाई सेलेक्ट गरिदिनुहोस्, अनि त्योपछि ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। त्यसपछि यहाँबाट यसरी अटोफिल गरिदिनुहोस्। त्यसै गरी यहाँ जानुहोस्, हाम्रो यहाँ के हुनुपर्छ, measured horizontal distance times sine, यहाँ पनि रेडियन, यता गएर बियरिङ सेलेक्ट गरिदिनुहोस्, अनि ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर। यो गरेपछि हामीसँग के आयो, डिपार्चर आयो। अब हाम्रो क्लोज टावर्सको लागि त के हुनुपर्छ, ल्याटिट्युड र डिपार्चरको सम चाहिँ के हुनुपर्छ, जिरो हुनुपर्छ। सो ल्याटिट्युडहरूको सम हेरौँ है त, जिरोको नजिक आउनुपर्छ, जिरोको नजिक आएको छ कि छैन हेरौँ। सो जिरोको नजिक आएको छ, ठिक छ। इक्वल्स टु सम गरौँ, यसरी गरौँ, यहाँ जाउँ, इन्टर गरौँ, जिरोको नजिक आएको छ, एक्ज्याक्टली what we want है। सो यहाँसम्म क्यालकुलेसन्स मिलिरहेछ। ल अब के गर्नुपर्ने छ, करेक्सन लाउनु पर्ने छ। अब करेक्सन लाउनलाई त हामीले कि ट्रान्जिट रुल युज गर्छौँ कि क्युमुलेटिभ बोर्डवेज रुल युज गर्छौँ है। अब मैले चाहिँ यो केसमा चाहिँ के गरेँ, क्युमुलेटिभ बोर्डवेज रुल गरेँ। ल अब हजुरहरूले के गर्नु भने यो तिनवटा सेललाई सेलेक्ट गरेर मर्ज गरिदिनुहोस्, कन्ट्रोल बी अथवा कमान्ड बी थिचेर यहाँ सम लेखिदिनुहोस् है। अब यसपछि हजुरहरूले यस्तो टेबल बनाउनु होला है, ठ्याक्क तल यो समवालाको ठ्याक्क तल हुने गरेर यसरी, अनि तिनवटा सेल मर्ज गरेर तलपट्टि यसरी एउटा टेबल बनाउनु होला। सो अब हेरौँ है त, हाम्रो इरर इन ल्याटिट्युड भनेको कति छ, is equals to थिच्नुहोस्, यो सेलेक्ट गरिदिनुहोस्, इन्टर। इरर इन हाम्रो डिपार्चर कति छ, यो सेलेक्ट गरिदिनुहोस्, इन्टर। अब क्लोजिङ इरर भनेको के हो, क्लोजिङ इरर भनेको स्क्वायर रुट यो ल्याटिट्युडको इररको स्क्वायर प्लस डिपार्चरको इररको स्क्वायर, यहाँ एउटा ब्राकेट छुट्यो, यस। सो यति चाहिँ हाम्रो के रहेछ, क्लोजिङ इरर रहेछ। अब पेरिमिटर फर करेक्सन ख्याल गरौँ है, हामीलाई यो CP1 र CP2 को बिचको लेन्थ फिक्स छ है, सरहरूले फिक्स गरेर दिनुहुन्छ। सो हामीले पेरिमिटर फर करेक्सनको लागि यो युज गर्न पाउँदैनौँ। पेरिमिटर फर करेक्सनको लागि हामीले के युज गर्नुपर्छ, बाँकी लेन्थ युज गर्नुपर्छ। भन्नुको मतलब यति लेन्थ चाहिँ मात्र युज गर्न पाइन्छ, सबै लेन्थ युज गर्न पाइँदैन। यो कुरा एकदम ख्याल गर्नुपर्छ। ल अब रिलेटिभ प्रिसिजन भनेको के हो त, यता हेरौँ है त। अब हाम्रो चाहिँ रिलेटिभ प्रिसिजन भनेको त के हो, 1 in perimeter by error हो। अब यो गर्दा हेरौँ है त, अब रिलेटिभ प्रिसिजन चेक गरिहालौँ है। यो चाहिँ कति आउनुपर्छ, 5000 भन्दा बढी आउनुपर्छ। सो is equals to यसलाई सेलेक्ट गरेँ, पेरिमिटर बाई क्लोजिङ एरर गर्दाखेरि ल 5624 आएछ, जुन चाहिँ हामीलाई चाहिएकै हो, राम्रो छ, 5000 भन्दा बढी आएछ। यसलाई त हामीले फेरि कसरी देखाउनु छ, 1 इन भनेर देखाउनु छ नि त। सो त्यसको लागि के गर्ने, is equals to आउनुहोस् अनि लेख्नुहोस्, अनि के गर्नुपर्छ, लास्ट भिडियोमा मैले भने जस्तो कन्क्याटिनेट गर्नलाई एउटा प्यारेन्थेसिस खोल्नुहोस्, 1 थिच्नुहोस्, र यसमा फेरि के गर्नुपर्ने छ, एम्परसेन्ड साइन हाल्नुहोस्, एम्परसेन्ड साइन हालेर अगाडिपट्टि 1 इन यसरी नै लेखिदिनुहोस्। यो गरिसकेपछि हाम्रो सकिन्छ। ल यहाँ अलिकति काटेर आयो, यसरी हेऱ्यो भने चाहिँ हाम्रो यहाँ मिलेर आएको छ। अब यो यतापट्टि यत्रो डेसिमल देखाएको त खासै राम्रो देखिन, सो राउन्ड गरेर यहाँ के गरिदिनुहोस्, 3 गरिदिनुहोस्, इन्टर। यति गरिसकेपछि हामीसँग के आयो, रिलेटिभ प्रिसिजन पनि आयो। सो हाम्रो चाहिँ के छ, प्रिसिजन भित्रै आएछ। सो हामीले चाहिँ के गर्न सक्छौँ, यहाँ करेक्सन लाउन सक्छौँ। यहाँ चाहिँ हामी के लाउँ, क्युमुलेटिभ बर्डविच रुल लाउँ है त। ल अब हेरौँ है, अब एकदमै ख्याल गर्नुपर्ने कुरा है, यो CP1 CP2 भन्ने जुन लाइन छ यो लाइन फिक्स छ, सरहरूले फिक्सै गरेर दिनुहुन्छ। सो यसको ल्याटिट्युड डिपार्चरमा कुनै पनि करेक्सन लाग्दैन, यो कुरा ख्याल गर्नुपर्छ है। सो यहाँ 0, यहाँ पनि 0। अब करेक्सन भनेको चाहिँ यो लाइनबाट लाग्छ है, CP2 M1बाट लाग्छ। क्युमुलेटिभ बोर्डवेज रुल भनेको के हो, यदि इफ पनि यो भ्यालु छ, यो भ्यालु चाहिँ यदि ग्रेटर देन 0 छ भने सुरुमै -1ले मल्टिप्लाई गर्नु पर्यो अनि बल्ल क्युमुलेटिभ बोर्डवेज रुल लाउने। क्युमुलेटिभ बोर्डवेज रुलले के भन्छ, length of that line divided by perimeter for correction, त्यसलाई चाहिँ हामीले केसँग मल्टिप्लाई गर्नु पर्यो त, इरर इन ल्याटिट्युडसँग मल्टिप्लाई गऱ्यो भने चाहिँ हामीले करेक्सन फर that line आउँछ भनेको छ। ल अब यदि चाहिँ यो भ्यालु चाहिँ यदि स्मलर देन 0 छ भने चाहिँ पोजिटिभै राख्नु पर्यो। सो भ्यालु if फल्सको लागि यति पार्ट कपी गरिदिनुहोस्, कमा कन्ट्रोल भी इन्टर। ल यति गरिसकेपछि हाम्रो डेसिमल पछाडि तिनवटा मात्र चाहिने हो, यहाँ कतिवटा भयो त, चारवटा भयो। तिनभन्दा बढी भइसकेपछि अब यसलाई चाहिँ के गरौँ भने यहाँ माथि जानुहोस्, माथि गएर यसले यसरी घटाइदियो भने डेसिमल पछाडि तिनवटा पार्ट आउँछ। एउटा कुरो के ख्याल गरौँ भने यहाँ देखाउनलाई मात्र यो -0.008 राखेँ, भ्यालु चाहिँ यो भित्र अघि जति थियो नि 0.0079 कति थियो नि त्यति नै रहन्छ है। यति गरेपछि हल्का ड्र्याग गरौँ, ल हेरौँ है, इरर आयो। अब यहाँबाट बुझ्ने कहाँ गल्ती भयो भनेर, हाम्रो यो भ्यालु हुनुपर्ने तल आयो है, निलो भ्यालु भनेको यो हुनुपर्ने तल आयो, एउटा यो गल्ती भयो। अर्को कुरो यो हरियो भ्यालु भनेको इरर इन ल्याटिट्युडै हुनुपर्थ्यो, डिपार्चरमा झऱ्यो। भन्नुको मतलब इरर इन ल्याटिट्युड फिक्स गर्नु पर्यो, यो जुन यो सम आएको छ यसलाई पनि फिक्स गर्नु पर्यो, त्यसै गरेर पेरिमिटर फर करेक्सन जुन थियो त्यसलाई पनि फिक्स गर्नु पर्यो। सो हामी के गरौँ, माथि जुन गएको थियौँ ल हामीले यो भ्यालुलाई फिक्स गर्नुपर्ने रहेछ। त्यसै गरी लेन्थलाई फिक्स गर्नु पर्दैन, पेरिमिटर फर करेक्सनलाई फिक्स गर्नुपर्छ। यहाँ पनि पेरिमिटर अफ करेक्सनलाई फिक्स गरेँ। त्यसै गरी यो हरियो भनेको के हो, इरर इन ल्याटिट्युड हो। इरर इन ल्याटिट्युडलाई पनि के गर्नुपर्छ, फिक्स गर्नुपर्छ। ल यति गरिसकेपछि ड्र्याग गरिदिनुहोस् सबैतिर, यति गरेपछि आउँछ। ल अब डिपार्चरको लागि केही गर्नु पर्दैन, डिपार्चरलाई यता ड्र्याग गरिदिनुहोस् त। अब डिपार्चरलाई ड्र्याग त गरियो, तर यहाँ हेरौँ है त कता कता बिग्रियो। एउटा कहाँ बिग्रियो भने यो लेन्थमा नभएर डिग्रीमा आयो। सो यो लेन्थवाला चेन्ज गरौँ, रातोवाला चेन्ज गर्नु, रातोवालामा यो यहाँ हुनुपर्छ, त्यसै गरेर यो यहाँ हुनुपर्छ। र अनि अर्को कुन छ, यो सम चाहिँ हामीले यहाँ हेर्ने होइन, यो सम हेर्नुपर्ने छ। सो निलोवाला चाहिँ चेन्ज भएर कुन हुन्छ, यो हुन्छ। यसलाई फेरि फिक्स गरौँ है, F4 थिचेर। त्यसै गरेर हामीले इरर इन ल्याटिट्युड हेर्ने होइन, इरर इन डिपार्चर हेर्ने हो। सो हरियोवालालाई सेलेक्ट गर्नुहोस्, इरर इन डिपार्चर थिच्नुहोस्, फिक्स गर्नुहोस्। त्यसै गरेर यसलाई सेलेक्ट गर्नुहोस्, इरर इन डिपार्चर थिच्नुहोस्, गर्नुहोस्। यति गरिसकेपछि यसरी डबल क्लिक गरेपछि सबै भरिन्छ। अब के गर्ने, करेक्टेड कन्जिक्युटिभ कोअर्डिनेट भनेको त के हो, is equals to थिच्नुहोस्, latitude plus correction is equals to फेरि डिपार्चर भनेको नि डिपार्चर प्लस करेक्सन। अब यहाँ पछि बाँकीलाई त के गरिदिने, अटो फिल गरिदिने। ल अब है यहाँ एक्ज्याक्टली 0 आउनुपर्छ है। सम गरेँ, यो सबैको सम हेर्नलाई क्लोज गरेँ, इन्टर गरेँ, 0 आयो, एक्ज्याक्टली what we want. त्यसै गरेर यता गएँ, एक स्टेप यता लगाइदिएँ, 0 आयो, जुन चाहिँ मिलाएको छ है। हेरौँ है त, हामीलाई सम के के चाहियो, यतिकै सम चाहियो। अब यो डिपार्चर मिलाएको छैन, डिपार्चर र डिपार्चरकै करेक्सन जोडाएको छ। अब इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको छ, CP1 को इन्डिपेन्डेन्ट कोअर्डिनेट त हामीले रिसेक्सनबाट आउँछ। So is equals to northing भनेको यहाँ छ, माथिबाट यसरी सेलेक्ट गर्दै यो आयो, इस्टिङ भनेको नि यो is equals to select गर्दै यो सेलेक्ट गरेँ आयो। अब इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको के हो, is equals to CP1 को प्लस ल्याटिट्युड हो, इन्टर गरिदियो। ल इस्टिङको लागि पनि के गर्न सकिन्छ, सिम्पली यता ल्याएर यसरी ड्र्याग गर्न सकिन्छ। कन्फर्म गर्नलाई यसरी गरेर फर्मुला हेरेन भयो, यो र यो के भएको छ, जोडिएको छ। अब यहाँबाट त सिम्पली के गर्ने, यसरी तल जाने, ड्र्याग गरिदिने। हेरौँ है, लास्टमा के छ, CP1 छ, फर्स्टमा नि के छ, CP1 छ। यो दुइटैको भ्यालु सेम छ कि छैन चेक गर्नुपर्छ। दुइटैको भ्यालु के छ, सेम छ, यसको पनि के छ, सेम छ। सो हाम्रो क्यालकुलेसन्स ठिक छ। ल अब एडजस्टेड लेन्थ भनेको के हो, is equals to square root यो भ्यालु माइनस माथिको इस्टिङको होल स्क्वायर प्लस तलको नर्थिङ माइनस माथिको नर्थिङको होल स्क्वायर गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। यो गरिसकेपछि एडजस्टेड लेन्थ आयो। अब यो एडजस्टेड लेन्थ माइनर ट्राभर्सको गेल्स टेबल क्यालकुलेसनमा चाहिँ यो लेन्थहरू युज हुन्छ है, यो लेन्थहरू युज हुन्छ। सो यहाँ डेसिमल पछाडि धेरैवटा नम्बर आयो, सो यसलाई चेन्ज गर्नको लागि राउन्ड गरिदिउँ अनि यहाँ आएर 2 3 इन्टर गरिदिने, अनि यसरी सबै सेलेक्ट गरिदिने। ल त्यसै गरी एडजस्टेड बियरिङ, एडजस्टेड बियरिङको लागि चाहिँ अब एउटा हेल्पर सेलमा चाहिँ के गर्नु पऱ्यो त, अझै एउटा सेल बनाउनु पऱ्यो एडजस्टेड बियरिङ भनेर। ल अब एडजस्टेड बियरिङको लागि अब हेरौँ है, कन्सेप्ट भनेको के हो भने हामीले एडजस्टेड बियरिङलाई के गर्छौँ त, टेन इन्भर्स यो माइनस यो डिभाइडेड बाई यो माइनस यो। अनि त्यो गरिसकेपछि हामी यो कुन क्वाड्रेन्टमा पर्छ त्यो हेर्थ्यौँ, अनि त्यहाँबाट नर्थ साउथ हो कि नर्थ इस्ट हो कि, अनि त्यसमा 270 जोड्ने हो कि त्यसमा 180 जोड्ने हो कि त्योबाट 180 घटाउने हो कि, त्यो कन्डिसनहरू लाउँथ्यौँ होइन। अब त्यो हरेकलाई गर्न थाल्यो भने त फर्मुला एकदमै लामो हुन्छ है, फर्मुला एकदमै लामो हुन्छ। त्यो फर्मुलालाई कम गर्नको लागि हामीसँग एउटा छोटो फर्मुला छ। त्यसको लागि चाहिँ एउटा के छ भने हामीसँग दुईवटा अप्सन छ है, कि त एकदमै लामो फर्मुला युज गरेर A10 use गर्ने है, अनि अर्को चाहिँ हामीसँग अर्को पनि एउटा कमान्ड छ A tan2 भनेर, जुनले चाहिँ के गर्छ हाम्रो फर्मुलालाई छोटो पार्छ। दुईवटा डिफ्रेन्स हेरौँ है। जस्तो A10ले के गर्छ भने तपाईँको क्वाड्रेन्टलाई प्रिजर्भ गर्दैन। जस्तो कि मैले -1 डिभाइड बाई -1 गरेँ भने मैले एक्सपेक्ट गर्ने एङ्गल भनेको कति हो, 225 हो नि, किनभने यहाँ माथि पनि -1 छ, तल पनि -1 छ। वाइ बाई एक्स गर्दाखेरि दुवैतिर माइनस छ भने यो हामीसँग थर्ड क्वाड्रेन्टमा छ भन्ने बुझिन्छ। सो मैले एक्सपेक्ट गर्ने भ्यालु भनेको 225 डिग्री हो। र अहिले यो रेडियनमा आयो, रेडियनमा आइसकेपछि यसलाई डिग्रिजमा चेन्ज गर्नको लागि अगाडि डिग्रिज कमान्ड हान्ने। यो गरिसकेपछि 45, यसले चाहिँ के गर्छ भने हाम्रो क्वाड्रेन्टलाई प्रिजर्भ गर्दैन है। अब हेरौँ है त, अब यही प्रब्लमलाई सल्भ चाहिँ हाम्रो केले गर्छ, A tan2ले गर्छ। ल is equals to A tan2, हेरौँ है त, यसले सुरुमा के मागेको छ, एक्स नम मागेको छ, वाइ नम मागेको छ। यसले लास्टमा हिसाब गर्ने बेला चाहिँ why divide by एक्सको गर्छ। सो त्यही भएर ख्याल गर्ने, हाम्रो सुरुमा चाहिँ हामीले नर्थिङको डिफ्रेन्स लाउनुपर्छ अनि नेक्स्ट पछि चाहिँ बल्ल इस्टिङको डिफ्रेन्स राख्नुपर्छ। यो कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। र अहिले चाहिँ फर इक्जाम्पल मैले -1 यहाँ चाहिँ कमा दिनुपर्छ, -1 गऱ्यो भने मैले एक्सपेक्ट गर्ने भनेको कति हो, -135 बाट 225 हो। सो मैले यसलाई के गरेँ, डिग्रिजमा चेन्ज गरिदिएँ, यसले पनि रेडियनमा दिन्छ। यहाँ गएर डिग्रिजमा चेन्ज गरिदियो भने -135 आयो, जुन चाहिँ एक्ज्याक्टली हामीलाई चाहियो। अब हामीले बियरिङ क्यालकुलेसन गर्दा त यो माइनसमा लेखिँदैन। सो यहाँ हुने भनेको के हो, यसमा चाहिँ मैले 360 जोड्नुपर्छ। सो यहाँ आएको जुन यो फर्मुला छ, फर्मुलामै मैले के गरिदिएँ त, यसैमा मैले 360 जोडिदिएँ भने मैले कति आयो त, क्लकवाइज डिरेक्सनमा भन्दा 225 चाहियो, जुन चाहिँ एक्ज्याक्टली हामीलाई त्यही चाहियो। सो हाम्रो लजिक भनेको यही हो। ल CP1 CP2 को लागि त हामीले कुनै एडजस्टमेन्ट गर्नै पर्दैन, जे छ त्यही नै हुन्छ। सो अगाडि जे आएको छ त्यही नै हो। अब हामीले करेक्सन भनेको यहाँबाट गर्नुपर्छ। यसको लागि के गर्ने, is equals to A tan 2 bracket खोल्नुहोस्, पहिला नर्थिङको डिफ्रेन्स है, जहिले पनि ख्याल गर्नुहोस् है, पहिला नर्थिङको डिफ्रेन्स कमा इस्टिङको डिफ्रेन्स र यसलाई के गर्नु पर्यो, क्लोज गरिदिनु पर्यो। यति भ्यालु हाम्रो केमा छ, रेडियनमा छ। रेडियनबाट डिग्रीमा चेन्ज गर्न अगाडिपट्टि डिग्रिज कमान्ड हानिदिनुहोस्, डिग्रिजमा चेन्ज भयो। यसले त के दिन्छ, माइनसमा पनि दिन्छ। सो हामीले यसलाई पोजिटिभ बनाउन +360 गर्छौँ। ल इन्टर गरिदिएँ। ल हेरौँ त यसले के गर्यो त भन्दाखेरि 360 नै कटाइदियो कि यसले भ्यालु है। यसले के गर्यो, हाम्रो त 0 देखि 360 हुनुपर्ने हो, यसले त के गर्यो 360 नै कटाइदियो। सो हामीलाई त्यस्तो चाहियो होइन नि। सो त्यो गर्नको लागि 0 देखि 360मै भ्यालु ऱ्याप गर्नको लागि हामी अगाडिपट्टि एउटा मोड भन्ने कमान्ड राख्छौँ। मोड राखेर लास्टमा गएर अनि फेरि कमा 360 हान्यो भने हाम्रो भ्यालु चाहिँ 0 देखि 360मा ऱ्याप हुन्छ। यसरी जानुहोस्, यस्तो गरेपछि हाम्रो एडजस्टेड बियरिङ आउँछ। अब त काम लगभग सकि नै हाल्यो। यहाँ अब यसलाई चाहिँ प्रिन्टेबल फर्मेटमा ल्याउनको लागि हजुरहरूले चाहिँ यसलाई अघि नै गरे जस्तो डेसिमल एङ्गललाई डिग्री मिनट सेकेन्डमा हजुरहरूलाई चेन्ज गर्न आइहाल्छ। सो यो हजुरहरू आफैले गर्नुहोला। अब यति गरिसकेपछि हाम्रो काम लगभग सकिन्छ। अब फाइनल एउटा अलिकति काम बाँकी छ, प्रिन्ट गर्ने भनेको चाहिँ यति हो। माथि चाहिँ अब इन्स्टिट्युट अफ इन्जिनियरिङ यो क्याम्पस भनेर त त्यो लेख्ने माथि लेखिहाल्नुहुन्छ आफै। अब हामीले चाहिँ प्रिन्ट गर्ने चाहिँ यति हो होइन। यहाँ चाहिँ अलिकति कुरा देखाइदिनुपर्छ। सो यहाँ चाहिँ अब के के देखाउने भने observe sum of horizontal angle, theoretical sum, angular error, permissible value of angular error र टोटल करेक्सन गरेर। सो अब अब्जर्भ सम अफ होरिजेन्टल एङ्गलको लागि अब यसलाई नै हामीले 3599 degrees 57 minute 46 second आउने गरेर देखाउने हो। अब मैले लास्ट भिडियोमा एम्पर्सेन्ट साइनको बारेमा अलिकति त भनिसकेको छु। सो यसको पनि सिमिलर वे नै हो। ल अब सुरु गरौँ है त। सो इक्वल्स टु थिच्नुहोस् 3599, यो पछि डिग्री साइन देखाउनु छ। सो एम्पर्सेन्ट हाल्नुहोस्, कतै पनि स्पेस नदिनुहोस् है, स्पेस कतै पनि नदिनुहोस्, मैले जहाँ भन्छु त्यहाँ मात्र है। सो डबल इन्भर्टेड कोटेसन खोल्नुहोस्, भित्र आउनुहोस् डबल कोटेसनभित्र, त्यो गरेपछि इमोजी प्यालेट खोल्नुहोस्, त्यहाँ गएर डिग्री सर्च हान्नुहोस्, अनि त्यो पछि यो डिग्री सेलेक्ट गर्नुहोस्, इन्टर थिच्नुहोस्। त्यो पछि डबल इन्भर्टेड कोटेसनभित्र मात्र एउटा स्पेस दिनुहोस्। त्यो पछि एम्पर्सेन्ट साइन फेरि यहाँ हाम्रो के के आइसक्यो, 3599 डिग्रिज भएर आइसक्यो। अब त्यो पछि के चाहियो, 57 चाहियो, यसको पछाडि मिनेट सिम्बल चाहियो। सो एम्पर्सेन्ट साइन सेलेक्ट गर्नुहोस्। अनि त्यो गरिसकेपछि फेरि double inverted quotation, double inverted कोटेसनभित्र एउटा सिङ्गल इन्भर्टेड कमा, अनि यो गरिसकेपछि हाम्रो मिनेट पनि आयो। अब फेरि के चाहियो, सेकेन्डवाला पार्ट चाहियो, फेरि एम्पर्सेन्ट साइन थिच्नुहोस्। त्यो गरिसकेपछि 46 सेलेक्ट गर्नुहोस्, पछि सेकेन्डको सिम्बल चाहियो, फेरि एम्पर्सेन्ट साइन, त्यो पछि फेरि डबल इन्भर्टेड कोटेसन थिच्नुहोस्। अब हेरौँ है, अब ब्राकेटभित्र गएर अब हामीलाई के चाहिएको छ, डबल इन्भर्टेड कोटेसन चाहियो, सेकेन्डको सिम्बल चाहियो। अब फेरि डबल इन्भर्टेड कोटेसनै राख्ने हो भने एक्सेल कन्फ्युज हुन्छ है। सो हामी के गरौँ भने यो डबल इन्भर्टेड कोटेसनको ठाउँमा दुईवटा सिङ्गल इन्भर्टेड कमा राखे पनि हुन्छ, अथवा यसको ठाउँमा चाहिँ के गर्न सकिन्छ भने दुईटा डबल इन्भर्टेड कमा राखिदियो भने पनि सिमिलरै आउँछ। ल यति गरियो। अब यति गरिसकेपछि थियोरिटिकल सम कति हुनुपर्थ्यो हाम्रो, थियोरिटिकल सम हाम्रो 3600 हुनुपर्थ्यो। अब सिमिलर वेमै गरेर यहाँ पनि कति निकाल्नुहोस्, 3600 निकाल्नुहोस्। अब मैले चाहिँ यहाँ सिधै 3600 लेखिदिएँ। हजुरहरूले चाहिँ यो अघि माथि गरे जसरी नै गरेर यहाँ 3600 0 मिनट 0 सेकेन्ड गरेर निकाल्नुहोस् है। यो गरिसकेपछि हामीलाई के चाहियो, एङ्गुलर एरर चाहियो। अब एङ्गुलर एरर यताबाट हेल्पर सेलबाट ल्याउने हाम्रो एङ्गुलर एरर कति छ, -134 सेकेन्ड छ। अब यहाँ एकचोटि गएर हेऱ्यो भने मैले यसलाई राउन्ड गरेको छैन, यसलाई राउन्ड गरिदिउँ। राउन्ड कतिमा गर्ने भने 0मा राउन्ड गरिदिनुहोस् है। यो जिरोमा राउन्ड गरिदिनुहोस्। हामीसँग कति आयो? -134 सेकेन्ड आयो। अब यसलाई के गर्ने? मिनेट र सेकेन्डको पार्टमा छुट्याउने। मिनेट र सेकेन्डको पार्टमा छुट्याउनलाई के गर्ने त? Is equals to, अब यो भनेको त के हो? हाम्रो टोटल नम्बर अफ सेकेन्ड्स हो। टोटल नम्बर अफ सेकेन्डलाई मैले 60ले डिभाइड गरिदिएँ भने मसँग के आउँछ त? मिनेट आउँछ। यति भनेको यो कति हो त? मेरो टोटल मिनेट हो। अब हेरौँ है, अब डेसिमल अगाडि चाहिँ मेरो मिनेटको पार्ट हो, डेसिमल पछाडिको पार्ट इन्टु 60 चाहिँ मेरो के हो? सेकेन्डको पार्ट हो। सो यसलाई के गरिदिएँ त भने यहाँबाट is equals to यो माइनस ट्रङ्क यही भ्यालु, यसलाई चाहिँ मैले के गरिदिएँ त? 60ले मल्टिप्लाई गरिदिएँ, यसलाई चाहिँ मैले 60ले मल्टिप्लाई गरिदिएँ र जिरो राउन्ड आउने गरी गरिदिएँ भने मेरो के आयो? सेकेन्डको पार्ट आयो। मेरो मिनेटको पार्ट भनेको त के हो? यसैलाई नै यो गरिदिइसकेपछि त मेरो के आयो त? मिनेटको पार्ट आयो। अब मलाई के निकाल्नु छ? -2 मिनट 14 सेकेन्ड बनाउनु छ। अब कसरी बनाउने हेरौँ है त। ल हेरौँ है, हाम्रो यो माइनस साइनको कारणले यो सेकेन्डको पार्टमा पनि के आयो? माइनस आयो। हामीलाई यस्तो चाहियो होइन, हामीलाई चाहियो त के हो? 2 मिनट 14 सेकेन्ड देखियोस् भन्ने हो होइन। सो अब के गर्ने भने जहिले पनि एब्सोल्युटमा काम गर्ने कि मैले एब्सोल्युट कमान्ड हानेर यो भ्यालुलाई यस्तो गरिदिएँ भने मैले के आउँछ? 134 आउँछ। अनि सिमिलर कमान्ड मैले टाइप गरिदिएँ भने मेरो के आउँछ त यहाँ मिनेट पार्ट 2 मिनट आउँछ अनि 14 सेकेन्ड आउँछ हो। अब यदि यो पार्ट चाहिँ स्मलर देन 0 छ भने 2 मिनट 14 को अगाडि माइनस हालिदिउँला, यदि ग्रेटर देन 0 छ भने त्यसको अगाडि प्लस हालिदिउँला। सो if statement त लाउने हो। सो यता आएर के गर्ने? If statement लाउने। अब हेरौँ है त, is equals to, अब यहाँ फर्मुला हल्का लामो हुनसक्छ, हेरौँ है। यदि हाम्रो यो भ्यालु चाहिँ यदि ग्रेटर देन 0 छ भने त्यो केसमा के गर्ने? हामीले एब्सोल्युट भ्यालु अफ यो हेर्ने, यही 134 एङ्गुलर एरर हेर्ने, सेलेक्ट नभए यसरी जुम गर्नुहोस् अनि यसलाई के गर्नु पर्यो? 60ले डिभाइड गर्नु पर्यो। 60ले डिभाइड गरेपछि अहिलेको 2 पोइन्ट समथिङ आएको थियो नि, 2.2233 आएको थियो नि। अब हाम्रो त के हो? मिनटको पार्ट भनेको त यो डेसिमल अगाडिको पार्ट मात्र हो। भनेपछि मैले के गर्नु पर्यो त? यसलाई ट्रङ्केट गरिदिन पर्यो। ट्रङ्केट गरेर मेरो मिनटको पार्ट आयो। अब मिनटको पार्ट आइसकेपछि यसलाई मिनटको सिम्बल पनि त देखाउनु पर्यो। मिनटको सिम्बल देखाउनलाई एम्पर्सेन्ट थिच्नुहोस्, त्यो गरिसकेपछि सिङ्गल इन्भर्टेड कमा एउटा स्पेस थिच्नुहोस् अनि फेरि क्लोज गरिदिनुहोस्, फेरि एन्ड एम्पर्सेन्ट साइन। अब यो गरिसकेपछि अब हेरौँ है, अब यो -2 पछाडिको पार्ट हेरौँ है, कर्सर हेरौँ, -2 पछाडिको डेसिमल पछाडिको पार्ट इन्टु 60 भनेको के हो? मेरो सेकेन्ड हो। भन्नुको मतलब मेरो उति जुन सेलेक्ट गरेको पार्ट छ यति भनेको त मेरो के हो? यति पार्ट हो। यसमा मैले यसकै ट्रङ्केट गरेको भ्यालु हालिदिएँ भने मैले के पाउँछु? मेरो डेसिमलको पार्ट पाउँछु। अब डेसिमलको पार्टलाई नै के गरिदिउँ त? 60ले मल्टिप्लाई गरिदिउँ, 60ले मल्टिप्लाई गरिदिउँ। 60ले मल्टिप्लाई गरिदिइसकेपछि त हामीसँग के आयो त? सेकेन्डको पार्ट आयो। अब सेकेन्डको पार्टलाई फेरि त्यो डेसिमलमा आउँछ, त्यही भएर फेरि एकचोटि राउन्ड गरिदिनुहोस्, एकचोटि फेरि राउन्ड गरिदिएँ अनि यहाँ 0ले। त्यो गरिसकेपछि फेरि सेकेन्डको साइन चाहियो, एम्पर्सेन्ट साइन थिचेर फेरि यहाँभित्र दुईवटा डबल इन्भर्टेड कोटेसन हालेर अनि फेरि भयो। अब यदि यो भ्यालु चाहिँ स्मलर देन 0 छ भने चाहिँ के गर्ने त? अगाडिपट्टि -1ले मल्टिप्लाई गरिदिने। सो यो सबै सेलेक्ट गरेँ अनि त्यो पछि यदि यो होइन भने यो के गर्नुपर्ने छ? अगाडिपट्टि माइनस साइन हालिदिनु पर्ने छ। सो अगाडिपट्टि माइनस हालिदिने अनि एम्पर्सेन्ट साइन हालिदिने। त्यो गरिसकेपछि हाम्रो लगभग सबै काम सकिन्छ। यतापट्टि एउटा क्लोज ब्राकेट हालिदिएपछि इन्टर, यो गरेपछि यहाँ देखाएन हौ, फेरि एकचोटि इन्टर हानिदिनुहोस्। ल अब यहाँ कतै एउटा केही बिग्रिएछ सायद। यहाँ के भयो भने यहाँ सेकेन्डवाला पार्ट देखाएन हौ। सेकेन्डवाला पार्ट किन देखाएन भन्दाखेरि किनभने यहाँ मैले यो सेलेक्ट गरिनँ कि, यो सेलेक्ट गरिनँ। सो यसलाई सेलेक्ट गर्नुहोस्, यतापट्टि आएर पेस्ट गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो यो पनि भयो। ल अब पर्मिसिबल भ्यालुको लागि पनि सिमिलर प्रोसेसै गर्नुहोस्। ल पर्मिसिबलको लागि धेरै केही गर्नै पर्दैन। पर्मिसिबल यता हेर्नुहोस् है, एङ्गुलर एरर तल हामीले के चाहियो? पर्मिसिबल चाहिएको छ। अब यता हेरौँ त, एङ्गुलर एरर तर पर्मिसिबल चाहियो, यता पनि एङ्गुलरको तल के छ? पर्मिसिबल छ। भनेपछि मैले यसैलाई नै ड्र्याग गरिदिएँ भने त यो मेरो पर्मिसिबल आइहाल्यो नि।
पर्मिसिबल मेरो कति छ, 2 मिनट 21 सेकेन्ड छ। अब यहाँ एउटा हल्का मिलाउनु पर्ने कुरा है। ल अब हेरौँ है त, यहाँ प्लस आयो यहाँ माइनस आयो, हाम्रो गल्ती कहाँ भयो भने यहाँ भयो। यहाँ पनि एउटा कन्डिसन हालिदिने कि इफ हाम्रो इफ गर्नुहोस्, ब्राकेट खोल्नुहोस्, यतापट्टि लास्टमा गएर ब्राकेट क्लोज गरिदिइहाल्नुहोस्, पछि कन्फ्युजन नहोस् भनेर। हाम्रो अब्जर्भ सम अफ एङ्गल चाहिँ स्मलर देन थ्योरिटिकल सम हुन्छ भने त्यो केसमा के हुन्छ, हाम्रो पर्मिसिबल भ्यालु चाहिँ नेगेटिभमा आउँछ। सो नेगेटिभमा आउने भएको कारणले चाहिँ यतापट्टि चाहिँ -1ले मल्टिप्लाई गरिदिनुहोस्, -1ले मल्टिप्लाई गरिदिनुहोस्, यसै ब्राकेट पनि दिनुहोस्। अब यदि होइन भने हामीलाई के चाहियो, पोजिटिभै भ्यालु चाहियो। सो यति पार्ट सेलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्, कमा दिनुहोस्, कन्ट्रोल भी थिचेर इन्टर गरिदिनुहोस्। यो गरिदिइसकेपछि हाम्रो यहाँ पनि के आयो त, नेगेटिभमा आयो, यता पनि नेगेटिभमा आयो, हामीलाई चाहिएको यही हो। अब टोटल करेक्सन भनेको छ, टोटल करेक्सन त यो पर्मिसेबलकै ठ्याक्क तल छ भनेपछि हामीले सिम्पली अटोफिल गरिदिने हो भने हाम्रो काम सकिन्छ। ल यति नै हो हाम्रो गेल्स टेबल भनेको। अब अलिकति राम्रो बनाउनु पऱ्यो भने यसलाई थिक बक्स बोर्डर गरिदिनुहोस्, अनि त्यसै गरी यता माथिपट्टि हजुरको इन्स्टिट्युटको नाम लेखिदिनुहोस्, यतिलाई मर्ज गरेर। अनि त्यो पछि अझै राम्रो बनाउनु परे यतिलाई एउटा बोर्डर दिनुहोस्, अल बोर्डर दिनुहोस्, अनि त्यो पछि बाहिरको लागि थिक बक्स बोर्डर दिनुहोस्। यो हुन त प्रिन्ट गर्ने बेला त आउँदैन, तर यदि हजुरहरूलाई एकदम राम्रो बनाउनुसँग अब्सेसन छ भने चाहिँ यो गर्दा हुन्छ। र यति पार्ट चाहिँदैन, यति पार्ट फालिदिनुहोस्, यो 14 फालिदिनुहोस्। र यति गरिसकेपछि हाम्रो गेल्स टेबलको लागि मेजर ट्राभर्सको कम्प्युटेसन सकिन्छ। सो यति नै हो।